नमस्कार, जोजोलपा। म इन्जिनियर बालेन शाह। यसपालिको स्थानीय निर्वाचनमा काठमाडौँ महानगरपालिकाको लागि स्वतन्त्र मेयर उम्मेद्वार।
तपाईँको 40,000 भन्दा माथि क्रस गरेर अगाडि भइरहनु भएको छ। झन्डै झन्डै दुईवटा जोड्दाखेरि पनि बालेन शाहसँग पुग्नको लागि गाह्रो छ। 65,000 क्रस गर्ने बित्तिकै बालेन शाहको जित निश्चित छ।
होइन, मेरो पनि एकताका क्रेज थियो, बालेन भाइको जति क्रेज मेरो नभएको होइन। भोलि माओवादीमा प्रवेश गऱ्यो भने राजनीति कसरी गर्नुपर्छ म बालेन भाइलाई सिकाइहाल्छु नि।
जनताले अब परिवर्तन चाहेछ। पहिले त उखान टुखाले मात्रै देश चल्छ कि भन्ने सोचेको थिएँ।
1,06,700 तपाईँको काउन्टिङ भइसकेको छ र यो काउन्टिङमा अहिले जसरी ती तपाईँको यो क्षेत्र नम्बर 1 को प्रकाशमान सिंहको मिसेस पनि त हो नि त सिर्जना सिंह, सिर्जना सिंहलाई 1060 गयो, केशव स्थापितलाई 654 गयो र बालेन शाहलाई 1610, 610ले अहिले त्यो वडा नम्बर 10 मा अगाडि हुनुहुन्छ। उहाँहरूले हाम्रो कोर एरिया बाँकी छ भनेर जसरी आफ्नो ठाउँमा प्रस्तुत गर्नुभयो, तपाईँहरूलाई थाहा छ। केशव स्थापितको वडा नम्बर 28 हो, त्यो बाग बजारमा पर्छ, त्यहाँ धेरै मतदाता त छैनन्, एराउन्ड 3000 हो। त्यसमा पनि तपाईँको त्यो भोट काउन्टिङ सकिसकेको छ, त्यहाँ पनि तपाईँको बालेन शाहले लिड गर्नुभयो।
अब मलाई दुईचोटि प्रधानमन्त्री बन्न पाए भयो, यो बालेन भाइले जित्दा पनि मलाई केही छैन। मैले चाहिँ पार्टी बनाउने यो प्रकाश मानको बुढीलाई चाहिँ मलाई उठाएको थिएन नि त।
लास्टमा चाहिँ ठुलै झटारो हान्ने हाम्रो प्लान छ। चियर भयो बालेन अब मेयर ठिक पार्दै गरे हुन्छ चियर। केशव स्थापित चाहिँ जुन हिसाबले उहाँ 14 सालमा स्थापित हुनुभएको थियो, अहिले चाहिँ उहाँ विस्थापितै हुनुभयो। एक त उहाँ आफू विस्थापित हुनु ठुलो कुरो होइन, तर मैले यति चाहिँ बनाएको यो जोगाएको एमाले पार्टीलाई
ठ्याक्कै म 90,835 लिएर आउँछु, उहाँले लिएर आउनुहुन्छ भनेर म त्यो भन्न सक्ने स्थितिमाथि छैन। किनभने त्यसैले गर्दाखेरि धरानबाट जसरी तपाईँले भनेको जस्तो गरेर हर्क साम्पाङजीले जसरी जित्नुभयो त्यो पनि एउटा खुसियाली कुरा हो। उहाँले भन्नुभएको छ, हेर्नुहोस् त, जित्ने बित्तिकै सबभन्दा पहिला आफ्नो तपाईँको धरतीलाई ढोग्नु भएको छ, देखाउनु भएको छ, माया हेर्नुहोस्।
बालेनमा समर्थन गरेको अब यो देशका नेताहरूदेखि पुग्यो, हामी आम नेपाली जनता अगायौँ।
बालेनको दारी। त्यो कोरोनामा जनताले खाना नपाएको बेला, राहत नपाएको बेला एउटा गाडी निक्लेन, एउटा स्थानीय तह बाहिर निक्लेन। थानकोटबाट भारी बोकेर तपाईँको यताबाट 10-15 दिन लगाएर मान्छे घर गए, धुलीखेलबाट 10-15 दिन लगाएर मान्छे घर गए, त्यतिखेर उहाँहरूले गाडी पठाउनु भएन। जब उहाँहरूलाई चाहियो त्यतिखेर उहाँहरूले गाडी पठाउनु भयो। अब हामीलाई भोट चाहिएको छ, हामीलाई जिताउनुहोस्। आखिरमा जनता त चाहिने रहेछ नि।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।
घरबारी रछान कोहरा भालु गिद्धलाई लगारौ दाजुभाइ, कोहरा भालु गिद्धलाई लगारौ दाजुभाइ। भातको भाँडो दुधको कुडे रित्याए ढाडेले, दुधको कुडे रित्याए ढाडेले, सुनको ढोका चाँदीको गारो भत्काए ढाडेले, जनताको विश्वास गुमाए बाटो समाए, ए जनताको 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 विश्वास गुमाए बाटो समाए।
ओके, सम्पूर्ण मिडियामा स्वागत गर्न चाहन्छु सुनिल सरलाई।
हस्, धेरै धेरै धन्यवाद।
ओके, अहिले हामी सभागृह परिसर अगाडि काठमाडौँ महानगरपालिकाको मतगणना स्थलमै कुराकानीहरू गरिरहेछौँ। आजको अपडेटहरू के छ अलिकति त्यहाँदेखि जाउँ।
सबैभन्दा सुरुमा अहिले तपाईँको काठमाडौँमा 1,91,000 जनाले मतदाता गरेका थिए, मतदान गरेका थिए। टोटल भोट लिस्ट चाहिँ तपाईँको 3,42,000 हो। त्यसमा 1,91,000ले जसरी भोट लिस्ट मतगणना गरे, मतदान गरे, त्यसमा तपाईँको एराउन्ड 1,06,700। अब अहिले यो 15-20 मिनटको पिरियडमा अलिकति काउन्टिङ भयो होला, त्यो आफ्नो ठाउँमा छ। 1,06,700 तपाईँको काउन्टिङ भइसकेको छ र यो काउन्टिङमा अहिले वडा नम्बर 10 देखि लिएर विभिन्न काउन्टिङ भइरहेको छ। जसरी वडा नम्बर 10 भनेको ती तपाईँको हिजोको दिनमा प्रकाशमान सिंहले तपाईँको क्षेत्र नम्बर 1 पर्छ, त्यो क्षेत्र नम्बर 1बाट 3 चोटि संसद दलको चुनाव जित्नु भएको त्यो वडामा पनि अहिले सिर्जना सिंह तपाईँको अहिले मसँग रेकर्ड छ, मैले लिएर आएको छु, तपाईँलाई त्यो रेकर्ड पनि म भन्न चाहन्छु तपाईँहरूको मिडियामा। अहिले जसरी ती तपाईँको यो क्षेत्र नम्बर 1 को प्रकाशमान सिंहको मिसेस पनि त हो नि त सिर्जना सिंह, त्यो भएर जोडिएको भएर प्रकाशमान सिंहले जहिले पनि त्यहाँबाट चुनाव 3 चोटि जित्नुभएको भएर अहिले मेयरमाथि तपाईँको झन्डै सिर्जना सिंहलाई 1060 गयो, केशव स्थापितलाई 654 गयो र बालेन शाहलाई 1610, 610ले अहिले त्यो वडा नम्बर 10मा अगाडि हुनुहुन्छ। त्यसैले गर्दाखेरि उहाँहरू जो जोले बाहिर बसेर जसरी मूल्याङ्कन गरिरहनु भएको छ, जसरी बाहिर बसेर भनिरहनु भएको छ, होइन हाम्रो कोर एरियामा आएपछि देखाउँछु भन्नुहुन्थ्यो। हुन त हिजोसम्म वडा नम्बर 32 काठमाडौँको वडा 32 हाम्रो हो भन्नुहुन्थ्यो। अब अहिले त्यताबाट भोट नआइसकेपछि उहाँहरूले हाम्रो कोर एरिया बाँकी छ भनेर जसरी आफ्नो ठाउँमा प्रस्तुत गर्नुभयो, तपाईँहरूलाई थाहा छ केशव स्थापितको वडा नम्बर 28 हो, त्यो बाग बजारमा पर्छ, त्यहाँ धेरै मतदाता त छैनन्, एराउन्ड 3000 हो। त्यसमा पनि तपाईँको त्यो भोट काउन्टिङ सकिसकेको छ, त्यहाँ पनि तपाईँको बालेन शाहले लिड गर्नुभयो। त्यसैले गर्दाखेरि उहाँहरूले भनेको आफ्नो कोर एरियामा पनि उहाँहरू तल पर्दै हुनुहुन्छ। र मैले भर्खर दिएको डाटा अझ यसमा तपाईँको झन्डै 2200 गन्न बाँकी छ। यो भर्खरको डाटाबाट हेर्दाखेरि पनि के देखिन्छ भने हरेक वडामा, काठमाडौँको 32 वडामा कुनै ठाउँमा 200-400ले, कुनै ठाउँमा 600-700ले, कुनै ठाउँमा जस्तै काठमाडौँको सबैभन्दा ठुलो वडा 32 नम्बर वडा हो, सबैभन्दा धेरै भोटर तपाईँको 12,000 चान्चुन भएको भोटर पनि तपाईँको 32 हो। त्यहाँबाट तपाईँको झन्डै आधी मत बालेन शाहलाई झऱ्यो भनेपछि तपाईँको आफ्नो स्थानीय तहका मानिसहरूलाई सरर भोट ती हाले, तर मेयरमा गइसकेपछि आफ्नो मेयर बिर्से उहाँहरूले लगेर भोट कहाँ हाल्नु भन्दाखेरि बालेनको लौरोमा हाल्नुभयो। त्यसैले गर्दाखेरि सबैतिरबाट काठमाडौँको 32 वडाबाट अहिले बालेनले लिड गरिरहनु भएको छ। मैले त अब किनभने स्टार्टिङ पिरियडदेखि नै तपाईँको जब भोट काउन्टिङ अगाडि भयो त्यो दिनदेखि नै म मतगणनामा छु, बसिरहेको छु, हेरिरहेको छु। मैले भनेको थिएँ 1 खोले पनि बालेन शाह, 2 खोले पनि बालेन शाह, 5 खोले पनि बालेन शाह, 100 खोले 90 बालेन शाह, हजारौँ खोले पनि तपाईँको 700-800 बालेन शाह भनेर मैले सुरुवात पिरियडदेखि बोलिरहेको छु। र अहिले अन्तिमसम्म बोल्दाखेरि पनि झन्डै तपाईँको 40,000भन्दा माथि क्रस गरेर अगाडि भइरहनु भएको छ। झन्डै झन्डै दुईवटा जोड्दाखेरि पनि बालेन शाहसँग पुग्नको लागि गाह्रो छ। त्यसैले गर्दाखेरि अब आम मानिसले राजनीतिको विकल्प मानिसले खोज्न थाले, मानिसले देखाए, मतान्तर मत हालिसकेपछि ती मानिसले यी राजनीतिक दलबाट वाक्कदिक्क भएर अहिले ती तपाईँको बालेन शाह त्यसै गरेर अगाडि बढिरहनु भएको छ।
ओके, अब जस्तो बालेनजीले चुनावी प्रचारको क्रममा चाहिँ 90,000 कति समथिङ होइन 835 मत लिएर जित्छु भन्नुभएको थियो, त्यो मत के पुग्ला जस्तो लाग्छ?
835 यही रेसियोमा हेर्दाखेरि त पुग्न पर्ने हो। तर एउटा कुरा तपाईँको के हुन्छ भने केशव स्थापितदेखि लिएर सिर्जना सिंहदेखि लिएर उहाँहरू पनि राजनीतिको खेलाडी हो, हामीले यो कुरा बिर्सिनु हुँदैन। म झन्डै झन्डै 22-23 हजार मत दुईतिर पनि गएको छ, एउटातिर 23,000 एकातिर 22,000 पनि गएको छ। त्यो पनि हामीले जोड्दाखेरि झन्डै 44-45 हजार हुन्छ। अरूतिर पनि गएको छ, तपाईँको अरू स्वतन्त्रतिर पनि गएको छ। त्यो हिसाबले गर्दाखेरि ठ्याक्कै म 90,835 लिएर आउँछु, उहाँले लिएर आउनुहुन्छ भनेर म त्यो भन्न सक्ने स्थितिमाथि छैन। किनभने मैले आजको दिनसम्म मिडियाको धर्म र म आज एउटा समाजसेवी भएको नाताले गर्दा मैले जे देखेको छु त्यो कुरा बोलिदिनुपर्छ, भनिदिनुपर्छ। म सत्यता तपाईँहरू जस्तो एउटा लोकप्रिय मिडियाबाट सत्य के हो, यथार्थ कुरा के हो, त्यो कुराहरू बोलिरहेको छु। त्यसैले गर्दाखेरि मेरो विचारमा, व्यक्तिगत विचारमाथि जब बालेन शाहले अबको 20,000 क्रस गर्नुभयो भने अथवा 25,000 क्रस गर्नुभयो भने, झन्डै 65बाट नाग्न थाल्नुभयो भने जित निश्चित छ भनेर तपाईँहरूले बुझ्नुहोस्। त्यसैले गर्दाखेरि 65,000 क्रस गर्ने बित्तिकै बालेन शाहको जित निश्चित छ।
ओके, अब जस्तो अलिकति विश्लेषण पनि गरौँ है। जस्तो अब कोर एरियामा जुन आशा गर्नुभएको थियो अरू विपक्षी जुन पार्टीको मान्छेहरूले होइन, त्यो चाहिँ नतिजा उहाँहरूको लागि सुखद रहेन होइन।
सुखद पनि रहेन, उहाँहरूको लागि सपना भयो त्यो
यसलाई चाहिँ विश्लेषणको रूपमा हेर्दाखेरि अब आउने चुनावहरूमा सँगै अनि राजनीतिक अब तपाईँको स्थानीय तहको निर्वाचन त सकिसक्यो, त्यसपछि अरू निर्वाचनहरू पनि आउँदैछ, त्यो हुँदाखेरि त्यसको लागि पनि अलिकति समस्या त पैदा भएको जस्तो लाग्छ, के लाग्छ तपाईँलाई?
एकदम। हेर्नुहोस्, अब काठमाडौँबाट एउटा स्वतन्त्र समेत स्वतन्त्र उम्मेदवार बालेन शाहले यो धक्का दिनु भनेको 77 जिल्लामै धक्का दिनु हो। अहिले मिडिया खोल्नुभयो भने जताततै हिजोको दिनमा भरतपुरको आउँथ्यो, अहिले जहिले पनि बालेनको आइरहेको छ। यो एउटा यतातिर पनि मान्छेको धेरै ध्यान दिएको छ। तपाईँले म आज एउटा यहाँकै भोटर भएको हिसाबले गर्दाखेरि यो जुन चाहिँ प्रदर्शनी मार्गको बाहिर, यो के अरे सभागृहको बाहिर हामी प्रदर्शनी मार्गमा जसरी रोडमा बसिरहेका थियौँ, योभन्दा अगाडिको स्थानीय चुनावमा तपाईँ आउनुभएको भए तपाईँले यसरी स्वतन्त्र नागरिकहरू भेट्नुहुन्थेन। यहाँ एमालेको टन्नै, काङ्ग्रेसको टन्नै अथवा अरू पार्टीका धेरै हुन्थे। यहाँ नाराबाजी हुन्थ्यो, आफ्नो नाराबाजी लगाउँथे, मान्छे बस्थे। सायद तपाईँहरू मिडिया पनि दिनौँ जस्तो यहाँ आउनुभएको छ, अरू पार्टीको मानिसलाई भेट्न सायद धेरै गाह्रो भएको पनि मैले महसुस गरेको छु, देखेको छु। त्यसैले गर्दाखेरि हिजोको दिनमा विद्यासुन्दर शाक्यले आफूले नसक्ने कुराहरू हामी काठमाडौँवासीलाई भन्नुभयो। हामी काठमाडौँवासीहरूलाई चाहिनेभन्दा बढ्ता तपाईँको हावा कुरा गर्नुभयो, जस्तै मोनोरेल, मेट्रो रेलदेखि लिएर विभिन्न कुरा गर्नुभयो, सक्ने कुराहरू उहाँले गर्नु भएन। तपाईँहरूकै मिडियामा मैले देखिरहेको थिएँ, अहिले पनि काठमाडौँमा फोहोरहरूको अस्तव्यस्त छ, रोडभरि फोहोरै फोहोर छ।
यो एउटा हेर्ने भनेको त फोहोर व्यवस्था विभागले होला नि त, महानगरपालिकामा छ नि त। तर त्यति पनि तपाईँ उहाँ गइसकेपछि त्यति पनि व्यवस्थापन नगरिकन उहाँ जानुभयो। आज तपाईँको मेयरको स्थिति यस्तो छ, हावा कुरा गर्ने, ठुलो कुरा गर्ने, आफ्नो तपाईँको छोरीलाई दिने, कसैले तपाईँको श्रीमतीलाई दिने, कसैले आफ्नो नातागोतालाई दिने, यो प्रचलन मात्र भयो। यो कुराबाट चाहिँ अब हामी अगाडि बढ्नुपर्छ भनेर हामी जस्ता युवाहरू, जसरी मेरो ब्याकग्राउन्डमा जति पनि युवाहरू हुनुहुन्छ, उहाँलाई तपाईँको कुनै पनि पार्टीले पैसा दिए, बाले स्वतन्त्र नागरिक तपाईँको बालेन शाहले पैसा दिएर आएको होइन, स्वस्फूर्त रूपले तपाईँको दिनौँ कराइरहनुपर्छ।
स्वस्फूर्त रूपमा आउनु भयो।
पानी झरी परिरहेको छ, हेर्नुहोस् तपाईँको 11-12 बजेसम्म बसिरहनु भएको छ, बालेन शाह जिन्दाबाद भनिरहनु भएको छ। त्यो हिसाबले गर्दाखेरि बालेन शाहलाई एउटा तपाईँको यी राजनीतिक दलबाट अब भएन, एकचोटि त्यो 77 जिल्लामै देशैभरि यी राजनीतिक दललाई धक्का दिनु पर्यो भनेर तपाईँको बालेन शाहलाई काठमाडौँमा काठमाडौँवासीहरूले अगाडि बढाएको जस्तो मलाई लाग्छ।
ओके, अब बालेनजीले लगभग जति पनि यहाँनिर बालेनको समर्थनमा आउनु भएको छ त्यो खुसियाली त सुरुको दिनदेखि नै जहिले पनि लिड गर्दै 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 आउनु भएको छ होइन?
एकदम होइन, उहाँहरू खुसियाली मनाउनु भयो।
होइन?
सुन्नुहोस् न सर, उहाँहरू खुसियाली मनाउनु भयो, भित्रको रिपोर्ट जस्तो छ त्यस्तै मैले ल्याएर बाहिर भनिदिएँ। किनभने म त भोट काउन्टिङको नम्बर 1देखि नै, किनभने 31 गते 30 गते हाम्रो सर्वदलीय बैठक बस्यो, हामीले लिएर आएर मतगणना गरेको तपाईँको सबै बुथहरू लिएर आएर यहाँ बुझायौँ। त्यसपछि भोलिपल्ट 31 गतेबाट हामी सर्वदलीय बैठक बसेपछि भोलिबाट मतगणना गर्ने भन्यौँ। म त सुरुवातको पिरियडदेखि नै छु नि त, मेरो आँखा अगाडि नै मैले सबै कुरा देखेको छु नि त। त्यसैले गर्दाखेरि मैले त सुरुमा पनि यो कुराहरू भनिदिएको थिएँ, यस्तो हुँदैछ है, यसरी बालेन शाहको अगाडि लिड हुँदैछ है, बालेन शाहलाई आम मानिसले मन पराए, आम मानिसले भोट हालेका छन् भनेर मैले त पहिल्यै बोलिदिएको थिएँ।
ओके, अब जस्तो स्वतन्त्र उम्मेदवारहरूकै कुरा गर्नुपर्दाखेरि धरान उपमहानगरपालिका होइन, हर्क साम्पाङजी होइन, किनभनेदेखि उहाँको पनि ब्याकग्राउन्डको कुरा गर्नुपर्दाखेरि उहाँ त झन् अहिले यहाँनिर काठमाडौँको लागि बालेनजीको लागि धेरै जनताहरू उठ्नु भएको थियो, तर उहाँको लागि त उहाँ एक्लै चुनावी प्रचारमा पनि एक्लै हिँड्नुभयो।
एकदम हर्क साम्पाङले पनि जित्नुभयो।
अहिले जितको पक्का जस्तै उहाँ चाहिँ जिति नै सक्नुभयो भन्दाखेरि भयो होइन।
उहाँले हर्क साम्पाङले हिजोको दिनमा सबैभन्दा ठुलो राष्ट्रघाती एमसिसीको विरुद्धमा उहाँ पनि धरानमा लड्नु भएको थियो, किनभने मलाई त्यो रेकर्ड थाहा छ। ती जनताले मूल्याङ्कन गरे, मन पराए, किनभने होला अलिकति फाइदा लौरोले गरेर पनि केही फाइदा होला, तर उहाँको व्यक्तिगत पनि विचारहरू पनि मान्छेका एक्लै भए पनि 5-10 जना भए नि बोकेर उहाँले घर दैलो कार्यक्रम गरिरहनु भएको थियो। त्यो रिपोर्ट म भाटामा पनि आइपुगेको थियो। किनभने हामीले मानिसलाई हेर्दाखेरि आजको दिनमा साँच्चीकै छुटाउन सकिएन भने हामीले सधैँभरि रुनुपर्छ। 5 वर्ष पुरपुरोमा हात राखेर रुनुपर्ने अवस्था आयो। हिजो काठमाडौँवासीको हालत त्यही भयो। त्यसैले गर्दाखेरि धरानबाट जसरी तपाईँले भनेको जस्तो गरेर हर्क साम्पाङजीले जसरी जित्नुभयो त्यो पनि एउटा खुसियाली कुरा हो। उहाँले भन्नुभएको छ, हेर्नुहोस् त, जित्ने बित्तिकै सबभन्दा पहिला आफ्नो तपाईँको धरतीलाई ढोग्नु भएको छ, देखाउनु भएको छ, माया हेर्नुहोस्। उहाँले हिजोको दिनमा गरेको दौडधुप हेर्नुहोस्, हिजो एमसी जस्तो राष्ट्रघातीको विरुद्धमा धरानमा उफ्रिनु थियो, हामी काठमाडौँमा उफ्रिरहेका थियौँ। यही एमालेदेखि लिएर विभिन्न होइन, हिजोको दिनमा चाहिँ तपाईँको गुठी धर्म संस्कृति सबै मासेर रोडमा जनतालाई लिएर आएको होइन। अहिले उहाँहरू कोर एरिया हाम्रो गुठीले हामीलाई भोट हाल्नुहुन्छ, हाम्रो नेवार समुदायले हामीलाई भोट हाल्नुहुन्छ भनेर भनिरहनु भएको छ। हिजो गुठीको धर्म संस्कृति लिएर मासिन खोज्दाखेरि केशव स्थापित कहाँ हुनुहुन्थ्यो, सिर्जना सिंह कहाँ हुनुहुन्थ्यो? त्यतिखेर जनतालाई चोट परेको बेला, दुःख परेको बेला त्यतिखेर कहाँ हुनुहुन्थ्यो? अस्ति स्थानीय तहमा तपाईँहरू सबैलाई थाहा छ, स्थानीय तहमा काठमाडौँ रित्तिने गरेर उहाँहरूले बस पठाउनु भयो। त्यो कोरोनामा जनताले खाना नपाएको बेला, राहत नपाएको बेला एउटा गाडी निक्लेन, एउटा स्थानीय तह बाहिर निक्लेन। थानकोटबाट भारी बोकेर तपाईँको यताबाट 10-15 दिन लगाएर मान्छे घर गए, धुलीखेलबाट 10-15 दिन लगाएर मान्छे घर गए, त्यतिखेर उहाँहरूले गाडी पठाउनु भएन। जब उहाँहरूलाई चाहियो त्यतिखेर उहाँहरूले गाडी पठाउनु भयो। अब हामीलाई भोट चाहिएको छ, हामीलाई जिताउनुहोस्। आखिरमा जनता त चाहिने रहेछ नि। त्यसैले गर्दाखेरि यिनीहरूको सबै कुरा देखिसकेपछि यिनीहरूलाई सबैभन्दा ठुलो धक्का, किनभने जतिसुकै जे भए पनि राजनीतिमा के रहेछ भने हरेक ठाउँमा जतिसुकै तपाईँको आन्दोलन भए पनि काठमाडौँमा आन्दोलन गरिसकेपछि त्यसले तीव्र गति लिएर अगाडि बढ्दो रहेछ। त्यसको एउटा मेसेज पनि दिउँ, यिनीहरूलाई सबैभन्दा ठुलो धक्का काठमाडौँ नेपालको राजधानीबाट दिउँ भनेर हामी त्यसरी अगाडि बढेका हौँ। त्यो धक्का दिएका पनि छौँ, अहिले देखिएको पनि छ। अब नतिजा तपाईँले हेर्नुहोस्, मैले त सुरुदेखि भनेको थिएँ, सुरुमा 100ले, 200ले, 500ले, 1000ले, 5000ले, 10,000ले, अहिले झन्डै 17,000ले अगाडि हुनुहुन्छ। मैले त एक काउन्ट हुँदादेखिबाट उहाँले लिड गर्नुहुन्छ भनेर बोलेको छु। त्यसैले गर्दाखेरि अबको परिणाम अब हामीले देख्ने भनेको खालि सुखद परिणाम हाम्रो अगाडि देखा पर्छ। जहाँ गने पनि, जहाँ हेरे पनि, जति खोले पनि तपाईँको बालेन शाहको मात्र देखेको छ। त्यसैले गर्दाखेरि म त चकित पनि परेँ। हेर्नुहोस्, मैले त बारम्बार भनेको पनि छु होइन। त्यसैले गर्दा यस्तो स्वतन्त्र युवाहरूलाई पनि हामीले अगाडि ल्याउनुपर्छ। हामी त एउटा युवा पनि हो, युवाले युवालाई साथ दिनु पर्यो। उहाँहरू भन्नुहुन्छ 70-80 वर्षको युवा नेता भन्नुहुन्छ, त्यसपछि हामी त के दुधे बालक? त्यो त होइन होला। हामी होला नि त युवा नेता भनेको त। हामीलाई कस्तो भ्रम पारेका छन्। त्यो हिसाबले गर्दाखेरि अब युवा नेताले देखाउँछ भनेर हामी सबैजना अगाडि बढेर बालेन शाहलाई काठमाडौँबाट हामीले सपोर्ट र साथ दिएका हौँ, हामीले त्यसरी मिटिङ गरेका हौँ। त्यसैले गर्दाखेरि बालेन शाहको रिजल्ट अब चाँडै नै निकट तपाईँको 5-7 दिनभित्रमा अब भनौँ त्यति त लाग्छ, किनभने अरू पनि काउन्ट 90,000 काउन्टिङ गर्न बाँकी छ। त्यसैले गर्दाखेरि बालेन शाहले कुनै वडामा पनि तल पर्नु भएको छैन, अधिकांश वडामा उहाँ अग्र रूपले नै अगाडि लिएर अगाडि बढिरहनु भएको छ।
Okay, thank you so much.
हस्, धेरै धेरै धन्यवाद।
ओके, हजुरलाई पनि स्वागत छ।
हजुर नमस्ते।
ओके, यहाँनिर हामी सभागृह परिसरमै छौँ। बालेनको धेरै समर्थकहरूको बिचमा तपाईँलाई हामीले भेटेका छौँ। केही क्यारिकेचरहरू पनि गर्नुहुन्छ भन्ने हजुरले भनिसकेपछि हामी त्यो सुन्नको लागि पनि आतुर छौँ। यहाँनिर बालेनजीको टी सर्टमा चाहिँ फोटो टाँसेर आउनु भएको छ होइन, सो लौरो देखिन्छ। के लागिरहेछ यो टाइममा चाहिँ?
अत्यन्त एकदम मलाई अहिले खुसी लागिरहेको छ। देशले विगत धेरै वर्षदेखि नै एउटा देशले परिवर्तन चाहेको थियो, जनताले केही अपेक्षा गरेका थिए, जनताले केही अपेक्षा गरेर 74 सालमा पनि भोट हाले, 70 सालमा हाले, 64 सालमा हाले, भोटको कदर गरिएन। राजनीतिक दलले भोटको कदर गर्न जानेन। भोटको अमूल्य मूल्य हुन्छ, त्यो मूल्य चुकाउनु पर्ने हुन्छ। राजनीतिक दलले त्यो मूल्य भनेको विकास गर्नु हो। राजनीतिक दलले विकास गर्न चाहेन, विकास नचाहिसकेपछि अहिले राजधानीवासीले चाहिँ तपाईँको राजनीतिक दललाई जिताउँदै गर्दा वर्षौँ वर्ष जिताउँदा पनि केही परिवर्तन नभएर अब एउटा युवा, सक्षम युवा, सिप भएको युवा, विकास गर्ने आँट भएको युवा, इच्छा शक्ति भएको युवालाई भोट हालेको देख्दा म एकदम हर्षित भएको छु।
ओके, अब यो तपाईँको थोरै प्रस्तुतिहरू नि हामी सुनौँ होला होइन, के के छन्?
हजुर हुन्छ।
ओके,
म पहिला तपाईँलाई हाम्रो चर्चित कलाकार सक्की गोनीका चर्चित कलाकार जिक्रीको म कुमार कटेल जिक्रीको
जिग्रीजी, हिजो पनि तपाईँ यहाँ आइपुग्नु भएको थियो, आज पनि आइपुग्नु भएको छ होइन? अब कहिलेसम्म आइराख्ने त्यसरी?
म भनिसकेँ, म तपाईँको निरन्तर यो मतगणना जहिलेदेखि सुरु भयो, मत जहिलेदेखि यो त्यही दिनदेखि म तपाईँले हेर्न सक्नुहुन्छ। म यहाँ 7-8 घन्टा कन्टिन्यू प्रत्येक दिन 7-8 घन्टा बसेको हुन्छु। म यो नतिजा नआउन्जेल एउटा चाहिँ राष्ट्रप्रेमी, न्यायप्रेमी, परिवर्तन प्रेमी हामी युवाहरूको पक्षमा नतिजा नआउन्जेल म यहाँसम्म बसिरहनेछु।
अलिकति जिग्री स्टाइलमा भनिदिनु पर्यो।
जिग्रीकै आवाजमा अब सुरु गर्नु पऱ्यो है।
हजुर, म जिग्री आउँदैन।
सकिएको नि गेम त अलिकति सकिन बाँकी छ। हामी अहिले एन्डिङ फेजमा छौँ ल, लास्टमा आउन लाग्छौँ। लास्टमा चाहिँ ठुलै झटारो हान्ने हाम्रो प्लान छ। अझै लिडलाई बढाएर राजनीतिक दललाई ठुलै झटारो हान्नु पर्यो कि तिनीहरू नसुध्रेसम्म उठ्नै नसकुन् भन्ने हाम्रो चाहना छ भन्न म चाहन्छु।
Okay, next.
म तपाईँलाई उहाँकै एउटा भोइसमा पनि अलिकति थोरै एउटा भावनाबाट भन्न चाहन्छु।
Okay okay okay
sure भयो बालेन अब मेयर, स्योर भयो बालेन अब मेयर, ठिक पार्दै गरे हुन्छ चियर। स्योर भयो बालेन अब मेयर, ठिक पार्दै गरे हुन्छ चियर। सबैजना इन्क्लुड हुन्छ अब, सबैजना इन्क्लुड हुन्छ अब, चेन्ज हुन्छ गर्दै सबै कुरा सियर, चेन्ज हुन्छ गर्दै कुरा सियर। सिस्टम बन्छ अब यहाँ राम्रो, सिस्टम बन्छ अब यहाँ राम्रो, विकासको स्पिडले लिन्छ अब गियर, विकासको स्पिडले लिन्छ अब गियर। नेताहरू आत्तिए अनि धेरै मातिए, नेताहरू आत्तिए अनि धेरै मातिए, सो that अहिले आएको छ नन स्टप टियर, बालेन दाइ हो अबको मेयर।
हजुरहरूलाई म एउटा केपी ओलीको अहिलेको अवस्थामा केपी ओली के सोच्नु भएको छ, के भन्न चाहनुहुन्छ त्यो बारेमा पनि म थोरै सुनाउन चाहन्छु।
okay, next. Okay okay okay, सभागृहमै आउनु भएको छ है केपीजी।
मलाई बडो अचम्म लाग्छ, ताजुब लाग्छ कि मेरो चाहिँ भन्नु के थियो भन्दाखेरि केशव स्थापित चाहिँ जुन हिसाबले उहाँ 14 सालमा स्थापित हुनुभएको थियो, अहिले चाहिँ उहाँ विस्थापितै हुनुभयो। एक त उहाँ आफू विस्थापित हुनु ठुलो कुरो होइन, तर मैले यति चाहिँ बनाएको यो जोगाएको एमाले पार्टीलाई, यस्तो राष्ट्रप्रेमी राष्ट्रभक्ति एमाले पार्टीलाई नै उहाँले सिद्धाउनु छ जस्तो गर्नुभयो। मभन्दा धेरै बोल्नुभयो, उहाँको गुरु म हो, तर उहाँ आफू गुरु जस्तो गर्नुभयो। म त बोल्थेँ अलिकति जनतालाई झुक्याउने पनि कला थियो मेरो, तर उहाँले चाहिँ बिना कला जनतालाई झुक्याउँछु भन्दाखेरि जनताहरू नझुकिएको अवस्था हो भनेर म बुझ्न चाहन्छु। यो बालेन भाइले अचम्म के गरिदियो भन्दाखेरि लिड पनि हेर्नुहोस्, हामीले कुनै पनि हालतमा अझै पनि हाम्रो भोट गर्ने तपाईँको 3 लाख भोट खस्यो भने यो बालेन शाहलाई हामीले नराम्रोसँग बदनाम गर्थ्यो जस्तो मलाई लाग्यो, किनकि भोट चाहिँ तपाईँको दोब्बर मात्रै लिड गरेको छ।
केपीजी, तपाईँलाई यो सभागृह अगाडि आइपुग्दा चाहिँ कस्तो लागिरहेछ?
मलाई अचम्म लागिरहेछ भनिसकेँ मैले। किन अचम्म लागिरहेछ भन्दाखेरि जनताले अब परिवर्तन चाहेछ। मैले त उखान टुखाले मात्रै देश चल्छ कि भन्ने सोचेको थिएँ, तर जनताले अहिले विकास चाहेछ, जनता अहिले चाहिँ परिवर्तित भएछ। पहिले उखान टुक्का भनेर जनतालाई यसो हँसाएर झुक्क्याएर मैले भोट पाउँछु कि भन्ने आश गरेको थिएँ। अब म पनि सुध्रिनु पर्ने अवस्था आएको छ। हुन त म डाँडामाथिको घाम भइसकेँ, सुध्रेर पनि कामै छैन, म बिग्रिनुको विकल्प छैन म भन्न चाहन्छु।
तपाईँलाई कस्तो लाग्यो? बालेन बालेन भनेर चाहिँ भोट गरिराख्नु भएको थियो बिचमा बस्दा।
बालेनको समर्थकको बिचमा बस्दा केपीज्यूलाई कस्तो लाग्यो त?
मलाई त अहिले भनिछ नि, मैले जीवनभर एउटा राम्रो काम त गर्न सकिनँ, त्योमा मलाई पश्चाताप त भित्रभित्र लाग्छ भन्न मात्रै नमिलेको हो।
हजुर हजुर भाइ।
मर्ने बेलामा एउटा राम्रो काम गरौँ भन्ने मेरो चाहना छ। बालेन भाइलाई चाहिँ अग्रिम बधाई छ।
ओके, हामी नेक्स्ट कसको?
प्रचण्डजीको म गर्न चाहन्छु।
ओके,
मलाई के लाग्छ भन्दाखेरि, मलाई बडो आश्चर्य अचम्म के लाग्यो भन्दाखेरि, मलाई चाहिँ भरतपुरमा हामीले लिड गरेको देख्दा म चाहिँ एकदम प्रफुल्लित छु। काठमाडौँमा हारोस् न, मलाई मतलबै छैन। जस्तो आर्जु देवालले भन्नुभएको छ काङ्ग्रेसले नजितेको ठाउँमा हामीले बजेट पठाइँदैन। अनि हाम्रो उम्मेदवार भएको नभएको ठाउँमा गठबन्धन भए पनि ठगबन्धन भए पनि हामी त हाम्रो उम्मेदवार नभएको ठाउँमा ठगबन्धनै हो। हामीले भोट नहालेर चाहिँ यो माओवादी हो कि खाओवादी पार्टीको लिडर म हो, मैले भोट नहालेर हाम्रो कार्यकर्ता र उग्रवादी हो कि समाजवादी भन्ने पार्टीले मैले भोट नहालेरै यो चाहिँ सिर्जना सिंह, सिर्जना केही नभएको चाहिँ नाम मात्रैको सिर्जना सिंहले पछाडि पर्नु भएको भन्ने मेरो ठम्याइ छ।
ओके, यहाँनिर सभागृह अगाडि आइपुग्दाखेरि प्रचण्डज्यूलाई चाहिँ यो बालेनको क्रेज देख्दाखेरि कस्तो लाग्यो?
होइन, मेरो पनि एकताका क्रेज थियो, बालेन भाइको जति क्रेज मेरो नभएको होइन। नेपालमा मैले गणतन्त्र ल्याएको हो, परिवर्तन चाहेको हो, तर नेपाली जनताले मलाई विश्वास गर्दैनन्। म जति चतुर खेलाडी को छ, आजको भोलि विकास चाहन्छु, मैले आज बोलेको कुरा भोलि बोलेको होइन भन्छु। तपाईँले मलाई चाने चुने सम्झिनु भएको छ।
बालेनलाई अहिलेसम्म भेट्नु भएको छ कि छैन त प्रचण्डज्यूले?
होइन, बालेनलाई मैले किन भेट्नु? बालेन मेरो पार्टीको होइन। हामीले हाम्रो पार्टीको मान्छे पो भेटिन्छ, आफ्नो कार्यकर्तालाई पो सेभ गरिन्छ, देश लुटिन्छ। कार्यकर्ता भए पो भेट्नु। भोलि माओवादीमा प्रवेश गऱ्यो भने राजनीति कसरी गर्नुपर्छ म बालेन भाइलाई सिकाइहाल्छु नि, सिकाउँछु, राम्रैसँग सिकाउँछु।
सिकाउनुहुन्छ?
म भन्दा पनि चतुर खेलाडी बालेन भाइलाई मैले बनाउँछु भन्ने मेरो आश छ।
Okay
त मलाई भन्दाखेरि चाहिँ म चाहिँ के अचम्म परिरहेको छु भन्दाखेरि, अचम्म म के चाहिँ यो भन्दाखेरि चाहिँ म नै सिद्धिन लागेको हो कि म के चाहिँ कुरामा अचम्म पऱ्यो भन्दाखेरि काङ्ग्रेस सिद्धिन लागेको मलाई थाहा छैन। म त अब सिद्धिन्छु हेर्नुहोस्, मलाई के अरू मलाई केही चाहना छैन। हेर्नुहोस्, मलाई के भन्नु चाहन्छु भन्दाखेरि अब म चाहिँ ज्योतिले भनिसकेको छ नि 7चोटि प्रधानमन्त्री बन्नु पऱ्यो, अब मलाई 2चोटि प्रधानमन्त्री बन्न पाए भयो। यो बालेन भाइले जित्दा पनि मलाई केही छैन। मैले चाहिँ पार्टी बनाउने यो प्रकाश मानको बुढीलाई चाहिँ मैले उठाएको थिएँ नि त। यो प्रकाश मानको बुढीले चाहिँ के गर्यो भन्दाखेरि प्रकाशले मेरो बुढीलाई नउठाइ हुन्न भन्यो। अनि मैले के गर्नु त बा, म नै उठेर भएन प्रधानमन्त्री म, अनि काठमाडौँको मेरो म उठ्न मिल्छ त? तपाईँ कस्तो कुरा हेर्नुहुन्छ बा? म अचम्म यही कुरा परेको छु कि पहिले मैले उठाउन हो भन्नु भनेको हो त्यो प्रकाशलाई, तर प्रकाशले मेरो बुढी नै उठ्नुपर्छ मेरोमा, मेरो बुढी हो भन्छ त म के गर्नु त बा भन्दाखेरि।
okay, thank you so much.
हजुर धन्यवाद।
बालेनकै समर्थनको लागि आएको भन्नुभएको छ, सो तपाईँलाई पनि स्वागत छ।
हजुर नमस्ते।
ओके, ठिक छ, ठिक छ आमा। ओके,
हजुर,
यहाँनिर चाहिँ कति बजेतिर आउनुभयो, कहिलेदेखि आउनुभएको हो, के छ?
म चाहिँ अलिकति बाहिर गएको थिएँ, भ्याली बाहिर मिटिङको लागि।
हजुर हजुर,
अनि आजैदेखि हो म आएको, भोटर यहीँ काठमाडौँको
तपाईँ यहीँकै भोटर या बालेनलाई भोट हाल्नुभयो?
हालेँ।
ओके,
किन समर्थन गर्नुभएको बालेनलाई खासमा?
बालेनमा समर्थन गरेको अब यो देशका नेताहरूदेखि पुग्यो।
भोट किन? हजुर
हामी आम नेपाली जनता अगायौँ।
हजुर
च्यातिएको जुत्ता र च्यातिएको झोला ल्याएर च्यातिएको पाइन्ट लाएर आउने नेताहरूले यहाँ सरकारी गाडी र बिल्डिङ घर ठोके। त्यहाँबाट भएन, घरकी स्वास्नी विवाह गरे, घरकी स्वास्नी अलिकति बुढी भई उनीहरूको देश चलाउने भनेको कसका छोरी बुहारी अलि तरुनी छन् नि, तिनीहरूलाई होटेल होटेल लाने, मौजमस्ती गर्ने, कसका बुढी तरुनी छन् त्यही हो उनीहरूको देश चलाउने।
हजुर।
यहाँ देश कुनै पनि चलाएनन्। र एउटा आधा चाराना जग्गामा हामीले घर बनाइन्छ, त्यसको कर बुझाउनु पर्ने भएर यी हजारवटा राजाले खानुभन्दा एउटा राजाले खाओस्। र बालेन शाहको चाहिँ म के भन्छु भने विभिन्न राजनीतिक दलहरूले बालेन शाहलाई मार्ने षड्यन्त्र गर्लान्।
अब यो राष्ट्रिय सभागृह अगाडि परिसरमा हामी भइरहँदाखेरि यहाँनिर युवाहरूको यति जोस देख्नुहुन्छ होइन, बालेनको समर्थनमा हुटिङ आइरहेछ, के भन्नुहुन्छ यसमा?
बालेनकै समर्थनमा हो, एकदम राम्रो भन्छु म, एकदम राम्रो बालेनकै समर्थनमा आउनुभएको छ।
हजुर,
म पनि बालेनकै समर्थनमा आएको हो, किनभने बालेनको पनि एउटा नियम कानुनले अब उहाँ त मेयर भएपछि त, नगरपालिकाको मेयर भएपछि त उहाँले पनि आफ्नो सम्पत्ति विवरण दिनुपर्छ। हिजोको दिनमा मैले संस्था दर्ताखेरि सम्पत्ति विवरण मैले दिएको हो होइन, म पनि संस्था दर्ता गरेको समाजसेवी हो। र यसमा ज्ञानेन्द्र साई, बालेन शाह, अर्को राजेन्द्र लिङ्गदेन, रवि लामिछाने जस्ता नेता चाहिँ यो देशमा जोडिउन् अनि त्यस देश बन्छ। र यिनीहरूले एउटा कुरो हामी जनतालाई भरिया बनाएका छन् नि, भरिया बनाएर हामी रोइराखेका छौँ नि, यी खाली खुट्टा आएका नेतालाई जस्तो आएको त्यस्तै खाली खुट्टा यिनीहरूलाई चाहिँ मृत्युदण्डको सजाय होस्, म त्यही भन्न चाहन्छु। म
हस्, धन्यवाद।
बालेनको राम्रो पक्ष के लाग्छ तपाईँलाई, राम्रो कुरा?
बालेनको राम्रो पद चाहिँ बालेन अबको दिनमा बालेन प्रधानमन्त्री होइन कि बालेन राष्ट्रपति हुन्। बालेन जस्तो युवा नेता चाहिँ राष्ट्रपति हुन् होइन, अनि मात्रै देश बन्छ। र बालेनले पनि आफ्नो सम्पत्तिको खण्डन त अब यो मेरो यति सम्पत्ति छ, यति सम्पत्ति छ भनेर गर्नुपर्छ। र हाम्रो कर जाओस्, बालेनको सुरक्षा होस्, हाम्रो कर कति जाला र उहाँले नै घटाउने प्रयास गर्नुहोला र हाम्रो करले नै पनि बालेनलाई आफ्नो सुरक्षा पुगिहाल्छ। र बालेनको कडाभन्दा कडा सुरक्षा र बालेनले जहाँ पाए त्यहाँ खानु भएन, जो पाए त्यही मान्छेलाई भेटघाट गर्न दिनु भएन होइन। म त्यही चाहन्छु। र अब नेतादेखि अगायौँ न अगायौँ र यस्ता राष्ट्रघाती नेता हामीलाई चाहिँदैन।
हस्,
यी राष्ट्रघाती हुन्, यी राष्ट्रघाती चाहिँदैन। र यिनीहरूलाई अब अर्को नियम के बनोस् भने 65, 60, 65देखि यिनीहरू नेताबाट हटियोस् पनि, त्यो कानुन बनोस्। अब युवा नेतालाई चलाउने देश हो यो। म त्यो चाहिँ हस्।
ओके, धन्यवाद छ।
लाखौँ युवा विदेशीका नोकर नै बनाए। लोभी पापी अधर्मीलाई नेता मान्नेहरू, लोभी पापी अधर्मीलाई नेता मान्नेहरू, यो सम्पूर्ण देशका मान्छेहरूलाई मैले भनेको यो मिडिया मार्फत यो सन्देश तपाईँले हुबहु जस्ताको तस्तै प्रचार गरिदिनु होला भन्ने अनुरोध पनि गर्दछु। लोभी पापी अधर्मीलाई नेता मान्नेहरू, मानव अस्तित्व नै बेची आची खाओ बरु, मानव अस्तित्व नै बेची आची खाओ बरु। छातीमाथि हात राखी धोइ पखाली मन, छातीमाथि हात राखी धोइ पखाली मन, मान्छे भई बाँच्ने भए बालेन जस्तो बन, मान्छे भई बाँच्ने भए बालेन जस्तो बन। राष्ट्र राष्ट्रियतालाई शिरमा राखी हाँस, राष्ट्र राष्ट्रियतालाई शिरमा राखी हाँस, कुनेताका झोले होइन नेपाली भई बाँच, कुनेताको नेता नेपाली भई बाँच। विकृतिलाई हटाएर दिलको ढोका खोल, विकृतिलाई हटाएर दिलको ढोका खोल, सत्य तथ्य बोल्ने भए नेपाली नै बोल, सत्य तथ्य बोल्ने भए नेपाली नै बोल। नयाँ नेपाल बनाउन बालेनको चोखो भिजन अवलम्बन गरौँ, बालेनको चोखो भिजन अवलम्बन गरौँ, नयाँ नेपाल बनाउन मुलुकभरि छरौँ। बाबुआमा दिदी बहिनी प्यारा दाजुभाइ, यो कविले बिन्ती गर्छ आज सबैलाई, यो कविले बिन्ती गर्छ आज सबैलाई। बालेन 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 बालेनको मिसाइल कस्तो छ? जनताको चाहना जस्तो छ भनेर भन्नु न। बालेनको भिजन कस्तो छ?
जनताले चाहे जस्तो छ,
बालेनको भिजन कस्तो छ?
जनताले चाहे जस्तो छ,
बालेनको चस्मा,
भ्रष्टाचारी भस्म,
बालेनको चस्मा,
भ्रष्टाचारी भस्म,
बालेनको चस्मा,
भ्रष्टाचारी भस्म,
ए बालेनको दारी होइन, रोए भ्रष्टाचारी। बालेनको दारी,
रोए भ्रष्टाचारी,
बालेनको दारी,
रोए भ्रष्टाचारी,
बालेनको दारी,
रोए भ्रष्टाचारी,
बालेनको चस्मा,
भ्रष्टाचारी भस्म,
बालेनको चस्मा,
भ्रष्टाचारी भस्म।
यसै गरी बालेनको चस्माले जुन यो काठमाडौँ सहरलाई सुन्दर र शान्त बनाउने जुन बालेनको चस्माले देखेको छ, मैले सुनेको छु बालेनको चस्माको डिमान्ड यो सहरमा ज्यादै बढेको छ अरे भन्ने है। हामी सबैले यो चस्मा होइन, दिलभित्रको चस्मा लगाएर हेरौँ यो सहरलाई। यो चस्माले केही गर्नेवाला होइन। त्यसै हुनाले बालेनले लगाएको जुन चस्मा हो, राजा महेन्द्रको कालो चस्मा भन्ने जवाहरलाल नेहरूले एउटा किताबले लेखेका थिए, त्यस्तै हुन्छ बालेनको चस्मा, चस्मा। त्यही कुराहरू हामी आज यो भृकुटी मण्डप अगाडि, सभागृह अगाडि बालेनका समर्थनमा आएका म जस्ता 70 वर्षका युवाहरू ले बालेनको समर्थन र साथ दिइरहेका छौँ र उहाँलाई सुझाव सल्लाह पनि हामी दिइरहेका छौँ। मैले 6 दिन भयो आज लगातार मैले बालेनको पक्षमा यो जनलहरलाई ओह्रालिरहेको छु।
आउने साझा चौतारी, विशाल चौतारी।